अहिले तपाईहरु धेरै जसो जो वैदेशिक रोजगारीको सिलसिलामा युरोपका कुन देश जाने, कुन देशमा जाँदाखेरि ठिक हुन्छ, कुन देशमा कति स्यालेरी हुन्छ र हामीले कुन देशमा रहेर चाहिँ धेरै पैसा कमाउन सक्छौँ, यी सबै कुराहरूको बारेमा अहिले तपाईहरु बुझिरहनु भएको छ। र ती सबै देशहरूमध्येको एउटा युरोपको अत्यन्तै सुन्दर देश, अत्यन्तै राम्रो देश जुन माल्टा, जसको बारेमा धेरैजनाले मलाई पनि प्रश्न गरिरहनु भएको छ र धेरैजनाले अहिले माल्टाको बारेमा पनि खोजिरहनु भएको छ। आउनुहोस् त्यो देशको बारेमा आजको मैले पुरा भिडियो बनाएको छु। माल्टामा कति स्यालेरी हुन्छ, माल्टामा कस्ता कामको लागि माल्टामा नेपालीहरू आउनुहुन्छ र माल्टामा हामीले कति पैसा कमाउन सकिन्छ, कति पैसा जोगाउन सकिन्छ र माल्टा कस्तो देश हो र माल्टा सेङ्गनमा छ कि माल्टा युरोपियन युनियनमा छ कि, आउनुहोस् यी सबै कुराहरूको बारेमा आज मैले एउटा तपाईँलाई छोटो एउटा सामग्री तयार पारेको छु। नमस्ते, म उत्सव गौतम, स्वागत छ तपाईँलाई भिडियोमा। भिडियो हेरेर बसिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया ममताले गरेर आज म विभिन्न शीर्षकहरूमा भिडियो बनाउनको लागि धेरै नै हौसला मिलेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला ताकि मैले अपलोड गर्ने अरू भिडियोहरू तपाईँहरूको नछुटोस्। आउनुहोस् आजको भिडियोको बारेमा सिधा कुरा गरौँ, माल्टाको बारेमा। तपाईँ जो भिडियो हेरिरहनु भएको छ, आउनुहोस् स्यालेरीको बारेमा कुरा गर्नुभन्दा पहिले माल्टामा धेरैजसो लगभग लगभग 99% जो माल्टा जाँदै हुनुहुन्छ अर्थात् जो माल्टा जानुभएको छ त्यहाँ जाने हामी जो नेपाल अथवा इन्डियाबाट पनि र धेरैजसो नेपालबाट पनि जाने हामी तपाईँ जो नेपाली दाजुभाइहरू जो पहिला जानुभएको छ र अहिले जाने तर्खरमा हुनुहुन्छ भने तपाईँहरू अदक्ष कामदारको रूपमा माल्टा जाँदै हुनुहुन्छ। अझ इङ्ग्लिसमा यसलाई अनस्किल्ड वर्कर भनिन्छ। तपाईँ हामीहरू अनस्किल्ड वर्करको रूपमा माल्टा जाँदैछौँ र हामी त्यो अनस्किल्ड वर्करको रूपमा माल्टामा जाँदाखेरि हामीले कति स्यालेरीको एक्सपेक्टेसन गर्ने, कति स्यालेरी हामीले कमाउँछौँ होला त। हामीले चाहिँ विभिन्न इन्टरनेटमा हामीले चाहिँ खोज्दाखेरि स्यालेरी 1500 युरो देखाउँछ, स्यालेरी 2000 युरो देखाउँछ, अर्थात् 1200 युरो देखाउँछ। माल्टामा जाँदाखेरि पर डे $132 चाहिँ खर्च गर्नुपर्छ भनेर देखाइरहेको हुन्छ। आखिर हामीले कमाउने चाहिँ कति हो त? हामीले माल्टा जानुभन्दा अगाडि कामको वर्गीकरणको बारेमा बुझ्नु अत्यन्तै जरुरी हुन्छ। तपाईँहरू कस्तो कामको लागि जाँदै हुनुहुन्छ र त्यो कामलाई माल्टामा कुन हिसाबमा चाहिँ वर्गीकरण गरिन्छ त्यो बारेमा तपाईँले बुझ्नु अत्यन्त जरुरी हुन्छ। हो, मैले यिनै भिडियोहरूको बारेमा, यिनै सामग्रीहरूको बारेमा तपाईँलाई जानकारी दिँदै म तपाईँहरूलाई आगामी कुराहरूको पनि म जानकारी दिनेछु। आउनुहोस् हामी सिधा अब वस्तुस्थितिमा हामीहरू जाउँ। माल्टा एउटा अत्यन्त सानो देश हो। अझ भन्दा पर्दा माल्टा एउटा आइल्यान्ड अथवा एउटा टापु हो जहाँ करिब 5 लाख मानिसहरूको बसोबास रहेको छ र यो माल्टा देश पूर्ण रूपमा पर्यटनमा निर्भर रहेको देश हो। त्यहाँ धेरै तपाईँको चाहिँ पर्यटनसँग सम्बन्धित किसिमका चाहिँ व्यापार व्यवसायहरू छन्। त्यसैले पनि तपाईँहरूले माल्टा जाँदाखेरि यी क्षेत्रहरूसँग सम्बन्धित तपाईँहरूले कामको आशा गर्नुहोला। र माल्टा मे 1, 2004 अर्थात् मे 1, 2004 देखि चाहिँ युरोपियन युनियनको चाहिँ मेम्बर रहेको छ भने 21 डिसेम्बर 2007 देखि माल्टा चेक रिपब्लिक, पोल्यान्ड, स्लोभाकियासँगै सेङ्गन युनियनको पनि राष्ट्र बनेको छ अर्थात् भनौँ सेङ्गन कन्ट्रीको पनि चाहिँ मेम्बर बनेको छ। जसको अर्थ यदि तपाईँहरू चेक रिपब्लिक, पोल्यान्ड, स्लोभाकिया यिनीहरू देशहरूमा घुम्नका लागि आउनुभएको छ अर्थात् काम गर्ने सिलसिलामा आउनुभएको छ भने तपाईँहरूलाई माल्टा जानको लागि पनि सिधा तपाईँहरू प्लेनको टिकट काटेर तपाईँहरू जान सक्नुहुन्छ। माल्टा जानको लागि कुनै पनि रोकथोक हुँदैन, त्यहाँ तपाईँहरू घुम्न जान सक्नुहुन्छ। यो छोटो जानकारी माल्टापछि अब म तपाईँहरूलाई माल्टामा कति स्यालेरी हुन्छ र माल्टामा कस्ता कस्ता कामको लागि माल्टामा विदेशीहरू आइन्छ अर्थात् कस्ता कस्ता कामको लागि माल्टामा नेपाल तथा इन्डियाबाट मान्छेहरू काम गर्नको लागि आउनुहुन्छ त्यसको बारेमा तपाईँहरूलाई म छोटकरीमा जानकारी दिने कोसिस गर्नेछु। माल्टामा 2020 को लागि गभर्मेन्टले तोके अनुसार माल्टामा तपाईँहरूले हरेक महिना अर्थात् प्रत्येक महिना तपाईँहरूले मिनिमम पनि 777 युरो बराबरको तपाईँले स्यालेरी पाउनुहुन्छ। अब तपाईँको यसमा तपाईँको कामको प्रकृति हेरेर चाहिँ कसैले 100 युरो बढी पनि पाउनुभएको हुन्छ, कसैले चाहिँ 200 युरो बढी पनि पाउनुभएको हुन्छ। अर्थात् कसैले लामो समयको काम गराए पछाडि चाहिँ प्रमोसन भएर आफ्नो स्यालेरी इन्क्रिज भएर 100 युरो 200 युरो जस्तो थपेर 800-900 युरो जस्तो चाहिँ माल्टामा कमाइरहनु भएको छ। र माल्टामा तपाईँहरूले वर्षभरिमा 9,325 युरो तपाईँहरूले आम्दानी गर्नुहुन्छ। यो आम्दानी यो तपाईँहरूले माल्टामा बसेर तपाईँहरूले नेट रूपमा आम्दानी गर्ने मिनिमम स्यालेरी हो।
यो स्यालेरी तपाईँहरूले माल्टामा पुगेपछि तपाईँहरूले पाउनुहुन्छ। र मैले अगाडि पनि भनेको थिएँ, एका दुईको अवस्था हेरेर कसैले 800 युरो, कसैले 850 युरोसम्म पनि माल्टामा स्यालेरी पाइरहनु भएको भन्ने मैले बुझेको छु। र तपाईँको यो पैसालाई नेपालीमा हिसाब गर्दाखेरि माल्टामा तपाईँहरूले प्रत्येक महिना 1,11,000 समथिङ रुपियाँ तपाईँहरूले आजको मितिमा रेट कन्भर्ट गर्दाखेरि त्यति कमाउने गर्ने हुन्छ। र माल्टामा तपाईँको चाहिँ हरेक घन्टा तपाईँले 4 युरोदेखि 5 युरोसम्म, अर्थात् 500देखि 600 रुपियाँ अथवा चाहिँ 500देखि 700 रुपियाँ तपाईँहरूले हरेक घन्टा तपाईँहरूले काम गरे बापत कमाउनुहुन्छ। माल्टामा हुने स्यालेरीहरू भनेका यिनीहरू हुन्। यसको लागि तपाईँहरूले अब हप्तामा कति घन्टा काम गर्नुहुन्छ अथवा चाहिँ ओभर टाइम पाउनुहुन्छ, के कसो हुन्छ, त्यो तपाईँहरूले आफूले काम गर्ने कम्पनीमा नितान्त फरक पर्ने कुराहरू हुन्छन्। र तपाईँले माल्टामा काम गर्दाखेरि मैले त्यहाँ बस्नुभएको केही साथीहरूसँग पनि सम्पर्क पनि मैले गरेको थिएँ, के छ माल्टामा अहिले मलाई धेरै मान्छेहरूले माल्टा हुने बारेमा पनि सोधिरहनु भएको हुन्छ, तपाईँहरूको चाहिँ एक्सपेक्टेसन के छ त माल्टामा बसेर, त्यसको बारेमा मैले केही कुराहरू जान्ने प्रयास पनि गरेको थिएँ। र मलाई जानकारी भएअनुसार माल्टामा तपाईँहरूले धेरै जसो कम्पनीमा, अर्थात् लगभग लगभग भनौँ 99% कम्पनीमा तपाईँले स्यालेरी पाएपछि तपाईँहरूले खान र बस्नको लागि आफैले चाहिँ व्यवस्था गर्नुपर्छ। अर्थात् कम्पनीले दिने भए पनि त्यसमा तपाईँहरूले खाने र बस्नको लागि आफैले चाहिँ आफ्नै पैसाले, आफूले जुन पैसा तपाईँले चाहिँ कमाउनुहुन्छ त्यहाँबाट तपाईँहरूले खर्च गर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूको चाहिँ मोबाइल फोन, तपाईँहरूको ट्रान्सपोर्ट र तपाईँहरूको खानको लागि, बस्नको लागि, अब अरू कुराहरूमा तपाईँहरूले के कसरी खर्च गर्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू तपाईँहरूको आफ्नो कुराहरू हो। माल्टामा तपाईँहरूको मिनिमम खर्च भनेको 200देखि 300 युरो, अर्थात् भनौँ 200देखि 350 युरो, जसलाई नेपालीमा हिसाब गर्दाखेरि 30,000देखि 50,000 नेपाली रुपियाँ तपाईँहरूले हरेक महिना तपाईँहरूले त्यहाँ खान बस्नको लागि तपाईँहरूले तिर्नुपर्ने हुन्छ। त्यो भएर आफूले कमाउने स्यालेरीमा अब तपाईँहरूको चाहिँ कति बाँकी रहन्छ अथवा तपाईँहरूले चाहिँ कति खर्च गर्नुहुन्छ, मानिलिउँ कि तपाईँले बियर कति खानुहुन्छ, तपाईँ बाहिर गएर कति खानुहुन्छ, त्यसको आधारमा तपाईँहरूले कति पैसा जोगाउने भन्ने कुराहरू हुन्छ। अब तपाईँले 777 युरो कमाएर तपाईँले 300 युरो चाहिँ खर्च गर्नुभयो भने तपाईँको महिनामा सेभिङ भनेको त्यस्तै 60,000 जस्तो हुन आउँछ। यसमा मेरो क्यालकुलेसन अलिकति चाहिँ तलमाथि भएदेखि मलाई क्षमा गर्नुहोला, त्यो तपाईँहरूले चाहिँ आफूले क्यालकुलेसन गर्न सक्नुहुन्छ। मेरो मुख्य उद्देश्य भनेको तपाईँहरूको चाहिँ माल्टामा हामी अनस्किल्ड वर्करको रूपमा माल्टामा जाँदाखेरि हामीले कति पैसा कमाउँछौँ, हामीले कति स्यालेरी हामीले कमाउँछौँ र कति पैसा चाहिँ हामीले जोगाउँछौँ। हामी नेपालीलाई मेन कुरा भनेको कति पैसा जोगाएर हामीले नेपालमा माल्टा जानको लागि तिरेका ऋणहरू हामीले तिर्न सक्छौँ, यो बारेमा हामीले एकदमै बुझ्नलाई चाहिँ जरुरी हुन्छ। र मैले स्यालेरीको बारेमा चाहिँ मोटामोटी रूपमा यिनीहरूको कुराहरू चाहिँ गरिसके पछाडि अब म तपाईँहरूलाई चाहिँ माल्टामा कस्ता कस्ता कामको लागि माल्टामा आउनुहुन्छ, अर्थात् नेपाली दाजुभाइ दिदीबहिनीहरू कस्तो कस्तो कामको लागि माल्टामा आउनुहुन्छ, अर्थात् माल्टामा कस्तो कामको लागि चाहिँ बढी डिमान्ड छ, हामी कसरी तयार हुने माल्टा आउनुको लागि, यसको बारेमा तपाईँलाई म छोटकरीमा जानकारी दिनेछु। माल्टामा तपाईँको विशेष गरी सेफको रूपमा, अर्थात् खाना बनाउने सेफको रूपमा कामदारको डिमान्ड रहेको छ। माल्टामा धेरैजसो कम्पनीहरूमा धेरैजसो, मैले अघि नै पनि भनेको थिएँ, माल्टा टुरिज्म बेस भएको चाहिँ देश हो। माल्टा पर्यटकीय हिसाबले पूर्ण रूपमा पर्यटनमा निर्भर भएको देश माल्टा हो। त्यसैले पनि पर्यटनसँग सम्बन्धित एक्टिभिटिज गर्ने गरी खोलिएका होटेल, रेस्टुरेन्टहरू, बारहरू, तपाईँको क्यासिनोहरू, तपाईँको अरू यिनीहरू चाहिँ विभिन्न मल्टिनेसनल कम्पनीहरू भनौँ, मल्टिनेसनल चाहिँ फुड कम्पनीहरू, यिनीहरूमा तपाईँहरूले काम गर्ने हुन्छ। र विशेष गरी सेफको अत्यन्तै डिमान्ड रहेको छ माल्टामा। तपाईँहरूसँग स्किल एउटा चाहिँ सेफ हुनुहुन्छ, अर्थात् तपाईँहरूले खाना बनाउने सम्बन्धी ट्रेनिङ लिनुभएको छ अथवा खाना बनाउने सम्बन्धी ट्रेनिङ लिनुभएको छैन र खाना बनाउन आउँदैन भने पनि नेपालमा त्योसँग सम्बन्धित तपाईँले एक्सपिरियन्सहरू गेन गरेर तपाईँले माल्टाको लागि एप्लाई गर्नुभयो भने तपाईँहरूलाई माल्टामा आइसके पछाडि केही हदसम्म सहज हुनसक्छ। यो कुराहरूमा तपाईँले एकदमै ध्यान पुर्याउनु होला। मैले भने सेफको लागि एकदमै धेरै डिमान्ड रहेको छ। पसलहरू जस्तो चाहिँ मल्टिनेसनल चाहिँ पसलहरू जस्तो भन्दाखेरि केएफसी, म्याकडोनल्ड्स, कतिपय अवस्थामा क्लिनिङका कामहरू पनि होला, कतिपय अवस्थामा चाहिँ वेटरको कामहरू पनि हुनसक्छ। मैले अहिले भने सेफको काम हुनसक्छ, कतै बसेर सामानहरू बेच्ने काम हुनसक्छ, स्टोरको ह्यान्डलिङ गर्ने काम हुनसक्छ, अर्थात् तपाईँहरूले अरू विभिन्न जुन पर्यटनसँग सम्बन्धित कामहरूमा तपाईँहरूले माल्टाको लागि एप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले अरू आगामी भिडियो, मैले माल्टा सम्बन्धीमा अरू धेरै भिडियोहरू पनि बनाउने मैले विचार गरेको छु, किनकि मलाई धेरैजना मान्छेले इन्डिभिजुअलमा म्यासेज गरेर कसैले कमेन्टमा पनि लेख्नुहुन्छ र कसैले मलाई इमेलमा पनि लेख्नु भएको छ। त्यसैले आज मैले माल्टाको बारेमा एउटा चाहिँ छोटो अध्ययन गरेर तपाईँहरूको सामु भिडियो लिएर आएँ। म भोलिको दिनमा माल्टा किन जाने र माल्टामा तपाईँको चाहिँ आशा र माल्टाको चाहिँ रियालिटी, भोलि तपाईँ माल्टा किन जाने र माल्टा किन नजाने, तपाईँहरू सामु म छिट्टै नै अर्को भिडियो पनि लिएर आउनेछु। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लागेमा यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला ताकि अरूले पनि यी जानकारीहरू चाहिँ पाउनुहोस्। अहिले युट्युबमा अरू धेरै भिडियोहरू छन् माल्टाको बारेमा, धेरैजनाले माल्टाको बारेमा चाहिँ भिडियोहरू बनाउनु भएको छ। उहाँहरूको भिडियोहरू पनि तपाईँले हेर्नुहोस्, विचार सबैको सुन्नुहोस्, निर्णय आफ्नो गर्नुहोस्। र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला। म अर्को भिडियो तपाईँहरूलाई म अपलोड गर्दै जानेछु, तपाईँलाई जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।